महाव्यक्तै महर्मूर्तये नमो नमः। नमः श्री अरविन्दाय नमो भगवते नमः। योग योगी युगेन्द्राय त्रिलोकी गुरवे नमः। यहाँ मञ्चासीन आदरणीय राज दादीलाई र अन्य अन्य पाल्नुभएका सबै महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमन छ। म अलिकति धेरै समय पनि लिँदिनँ, धेरै बोलेर पनि फाइदा हुँदैन, किनभने माको एउटा बाणी छ, नो वर्ड्स एक्ट। हामी नेपालीहरू माझमा बानी जो भइसक्यो, खालि कुरा गरिराख्ने, शब्दहरू भनिराख्ने, तर व्यवहारमा नउतार्ने। त्यो कुराले त केही पनि हुँदैन, कामले केही न केही रूपान्तरण परिवर्तनलाई देखाउँछ। त्यही भएरै होला श्री अरविन्दले के भन्नुभएको छ भने, यो विश्वमा सबभन्दा कमजोर प्राणी भनेको मनुष्य हो रे। सबै प्राणीहरूमध्ये, सबै जीव जन्तुहरूमध्ये सबभन्दा कमजोर प्राणी मनुष्य। अनि फेरि त्यही भन्नुहुन्छ, यो विश्वमा सबभन्दा शक्तिशाली प्राणी पनि मनुष्य नै। तर हामी के बन्ने? सबभन्दा कमजोर बन्ने या सबभन्दा शक्तिशाली बन्ने? हामीमा दुवै क्षमता छ, तर त्यो क्षमतालाई जगाउनको लागि हामीलाई कहीँ बाहिर जानु पर्दैन। हामी मन्दिर धाउँछौँ, अन्य अन्य तीर्थस्थलमा जान्छौँ, आफ्नो भित्र जाँदैनौँ। आफ्नो भित्र नगएसम्म वास्तविक ज्ञान हुनै सक्दैन। वेद, उपनिषद, गीताको ज्ञान त हाम्रो भित्र प्रवेश गर्ने माध्यम हो। तिनको सही अर्थ बुझ्नको लागि पनि हामी भित्रै जानुपर्छ, आफ्नै भित्र गवेषणा गर्नुपर्छ। यो परम्परा पुरा कालमा थियो। योगी ऋषि मुनिहरूले त्यो व्यवहारमा उतारेका थिए, गुफा कन्दरामा बस्दथिए, सिम्पल जीवनमा बाँच्दथिए, जीवनका आवश्यकताहरू एकदम कम हुन्थे। आज हामीलाई जति भए पनि पुग्दैन, भौतिक पदार्थ जति भए पनि हामीलाई अधिकाधिक चाहिन्छ। फेरि हाम्रो के छ, अर्को ज्ञानको पक्षलाई हामी खोजी जो गर्दैनौँ, प्रकाशको पक्षलाई, रूपान्तरणको पक्षलाई हामीले खोजी गर्दै गर्दैनौँ। अनि हामी कसरी सुखी हुने, अनि हामी कसरी देशलाई महान बनाउने? हाम्रो भित्र जे छ त्यही नै हामीले बाहिर रिफ्लेक्सन दिन सक्छौँ नि। हामी भित्र ज्ञान छ भने, वास्तविक ज्ञानको कुरा है, यो डिग्रीको कुरा मैले गरिनँ, डिग्री, पिएचडी, यदि हाम्रो व्यवहारमा आध्यात्मिक ज्ञानलाई उतार्दैनौँ भने ती सब कागजका खोस्टा मात्रै हुन्, त्यसले हाम्रो जीवनमा कुनै परिवर्तन ल्याउनेवाला छैन।
हाम्रा पुर्खाहरूले यति विशाल, यति महान मार्गहरू हामीलाई दिखाए। श्री अरविन्दको सावित्रीमा श्री अरविन्दले के भन्नुहुन्छ भने तीनटा लाइन छन्, ती तीनटा लाइन म भन्दैछु। We are sons of God. We must be even as He. His human portion, we must grow divine. तीन लाइन छन्, बडा मार्मिक छन्। यदि हामीले ती तीन लाइनको अर्थ बुझेर व्यवहारमा उतार्यौं भने हामी सबभन्दा शक्तिशाली प्राणी बन्नेछौँ विश्वमा। यदि हामी आफ्नै भित्र छिरेनौँ, खालि बहिर्मुख भयौँ भने सबभन्दा कमजोर प्राणी हामी मनुष्य नै हुनेछौँ। तो त्यसको म हल्का भावार्थ भनिदिउँ। We are sons of God. हामी भगवानका सन्तति हौँ, पुत्र पुत्री हौँ भगवानका। We must be even as He. जस्तो भगवान हुनुहुन्छ त्यस्तै हामीलाई बन्नु छ, बन्नुपर्छ, बन्नै पर्छ। His human portion, हामी उसका अंश हौँ, भगवानका अंश हौँ हामी। अनि लास्ट फ्रेज के छ? We must grow divine. हामीमा दिव्यता बढाउनै पर्छ, दिव्य बन्नै पर्छ। हाम्रो भित्र भगवान भएपछि, हामी भगवानको सन्तति भएपछि त नबन्ने कुरै छैन नि, असम्भावनाको त शङ्कै छैन नि, तर गर्नु पर्यो। त्यही मैले फर्स्ट वाक्यमा भने झैँ हामी सबभन्दा कमजोर प्राणी बन्नु भएन। हाम्रो भित्र अन्तर्निहित सुसुप्त शक्तिहरू धेरै छन्, तिनलाई जगाउनु पर्ने हुन्छ। स्वामी विवेकानन्दले भने झैँ उत्तिष्ठ जाग्रत प्राप्य वरान निबोधत। सम्भावना सबै छन्, तर त्यसलाई हामीले खोजी गर्नु पर्यो, आफ्नो अन्तरात्मामा जानु पर्यो। पहिलाका ऋषिमुनिहरूले, धेरैले साधकहरूले अलिकति केही कालमा, सबैले त होइन, केही केहीले ब्रह्म सत्यम जगन मिथ्याको कुरा पनि चलाए। त्यसको कारणले के भइदियो भने संसार मिथ्या छ, संसारले हामीलाई केही दिँदैन, संसारमा बाँच्नु बेकार छ, यो शरीर पनि मिथ्या हो, सबै मिथ्या हो, गुफा कन्दरामा जाउँ, माथि जाउँ, अन्तरात्मामा छिरौँ अथवा मोक्ष लोकमा जाउँ भन्ने कुरा धेरैहरूले गरे। तर श्री अरविन्दको अलिकति भनाइ के छ भने, if God is true, his creation cannot be false. भगवान सत्य हुनुहुन्छ भने भगवानको सृष्टि कदापि मिथ्या हुन सक्दैन। त्यो हाम्रो दृष्टि हो, हाम्रो सोच हो, हाम्रो अज्ञानताको कारणले हामीलाई त्यो आभास भएको छैन। गीतामा त त्यही भनिन्छ नि, तया ततम विश्वमनन्त रूप, यो सारा जगतै भगवानबाट व्याप्त छ, भगवान बिना केही पनि छैन। त्यो ज्ञानलाई हामीले आत्मसात गरेनौँ भने हामीले जगतलाई दिव्य बनाउन सक्दैनौँ। त्यो श्री अरविन्दले के भन्नुहुन्छ भने, श्री अरविन्दको साधनाको सबभन्दा एउटा विशेषता के छ भने आरोहण अनि अवरोहण। अरूको साधनामा केवल आरोहणको कुरा छ। हामी साधना गर्ने सायुज्य लोक, गोलोक, अनेकानेक अन्य लोक, निर्वाण आदिमा जाने।
तर श्री अरविन्दले के भन्नुहुन्छ भने हामी जाने त्यो स्थितिमा पुग्ने। श्री अरविन्दको सिम्बल हजुरहरूले हेर्नुभयो भने त्यहाँ त्रिकोण माथि जान्छ, अर्को त्रिकोण तल आएर, त्यसको भावार्थ के हो भने हामी माथि जाने, हाम्रो जीवन, हाम्रो स्पृहा र जो प्रकाश हाम्रो चाहना जो छ त्यो भगवानतिर डिभोसन, त्यो भगवानतिर जानु पर्यो। अनि माथिबाट सच्चित आनन्द त्यो हाम्रो जीवनमा अवतरित हुन्छ। अनि मात्रै पूर्ण जीवन, इन्टिग्रल योग, दिव्य जीवनको हामीले परिकल्पना गर्न सक्छौँ। त्यो भागवत कृपाले, भागवत शक्तिले, हाम्रो आफ्नो बलबुताले हुँदैन। र श्री अरविन्दले त्यो आरोहणको कुरा के छ भने माथि जाने साधनाको शिखरमा पुगेर त्यहीँ नबिलाउने, अन्यथा यो धरा जिउको त्युँ रहन्छन्। हाम्रो अहिले नेपालको परिस्थिति छ नि, अधिकाधिक बिग्रिँदो छ। किन बिग्रिँदो छ? किनभने हामी सत्यको खोजीमा छैनौँ, प्रकाशको खोजीमा छैनौँ, आफ्नो अन्तरात्मामा छिरेर आफूलाई गवेषणा गर्ने खोजीमा छैनौँ। हामीलाई चाहिएको छ भने एउटै चिज चाहिएको छ, त्यो हो भौतिक सुख सुविधा। भौतिक सुख सुविधाले त कहिल्यै पनि सुख दिँदै दिँदैन। त्यसले त दुःखलाई अधिकाधिक आमन्त्रण गर्ने हो, दुःखलाई दिने हो। त्यो श्री अरविन्दले के भन्नुहुन्छ भने आरोहणमा माथि जाने, त्यो प्रकाश ज्योतिलाई प्राप्त गरेपछि त्यहीँ नबस्ने, धरातलमा त्यो शक्तिको साथमा आएर त्यो शक्तिलाई धरामा, पृथ्वीमा समाहित गर्ने, अवतरित गर्ने। त्यसैलाई श्री अरविन्दज्यूले अति मानसिक शक्ति भन्नुभएको छ। सुप्रामेन्टल लाइट, सुप्रामेन्टल कन्सियसनेस, अति मानसिक शक्ति, अति मानसिक चेतना यो धरातलमा आइसकेको छ र हामीमा त्यो चेतना आइसकेपछि हामीमा रूपान्तरण हुन सक्छ। त्यो ज्ञान दिनको लागि नै मैले 32 वर्ष पहिला जब म भारतबाट धेरै वर्षपछि आएँ र मैले नेपालको परिस्थिति देखेपछि नेपालमा केही गर्नै पर्ने रहेछ यो आध्यात्मिक चिन्तन दिनको लागि, वास्तविक चिन्तन दिनको लागि। त्यो वास्तविक चिन्तन हामी 50, 60, 100, 60, 70 वर्षका भएर ध्यान गर्न बस्यौँ भने ध्यान हुँदैन। मन कहाँ कहाँ जान्छ। सारा जीवन हामीले व्यर्थ चिजहरूमा, अनावश्यक चिजहरूमा हामीले समाहित गऱ्यौँ, त्यसमा लगायौँ हाम्रो एनर्जी सबै। अन्तमा गएर म आध्यात्मिक बन्छु भनेपछि धेरै गाह्रो छ। बाल्यकालदेखि यी बच्चाहरूले जो हजुरहरूको सामुन्ने केही प्रोग्रामहरू देखाएर गए, किन श्री अरविन्दले भन्नुहुन्छ all life is yoga, all life is life divine. समग्र जीवन योग हो। योग भन्नाले आसन प्राणायामको कुरा होइन है यहाँ। योग भनेको भगवानसित, भागवत चेतनासित युक्त भएर जीवन जिउनुलाई योग भनिन्छ। तो हाम्रो समग्र जीवन योगमय बन्न सक्छ, आनन्दित बन्न सक्छ। बिहानदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म हामी सचेतन भएर त्यो आध्यात्मिक चिन्तनमा, त्यो आध्यात्मिक शक्तिको साथमा, त्यो चेतनाको साथमा हामी आफ्नो जीवनचर्यालाई चलाइराखेका हुन सक्छौँ। यदि हामी त्यो चेतनामा पुग्यौँ र त्यो प्रेजेन्सलाई, आफ्नो भित्र भएको भगवानको उपस्थितिलाई अनुभूति गर्न सक्यौँ भने। त्यति मात्रै होइन, all life is life divine, समग्र जीवन दिव्य बन्न सक्छ। दिव्य जीवन कोही स्वर्गमा गएर होइन, यही धरातलमा दिव्य बन्न सक्छ। श्री अरविन्दको एउटा सावित्रीको लाइन छ, all can be done if the God touch is there. सबै थोक सम्भव छ, सबै कुरा उपलब्धि गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ यदि भगवानको स्पर्श छ भने। त्यो त्यही त हामीले खोज्ने हो नि, त्यही त स्पर्श नै मानव जीवनको उद्देश्य हो। त्यो त्यही कुरालाई नेपाललाई एउटा देवभूमि भन्छौँ अनि आध्यात्मको भूमि भन्छौँ, वेद उपनिषदको भूमि भन्छौँ। बाहिर ठुला ठुला कुरा गरेर केवल नेपालको झन्डा फहराएर मात्रै नेपालको उन्नति हुँदैन। नेपालको उन्नति त यो माटोले चाहेको, माटोले उत्पादन गरेको ज्ञानलाई आफ्नो जीवनमा अरू अनुसरण गरेर व्यवहारमा उतारेर सेवा गर्यौँ भने बल्ल त्यो फलदायी हुन्छ, बढ्ता फलदायी हुन्छ। त्यही भएर एउटा नौलो समाजलाई उत्पादन गर्नको लागि जो सानैदेखि बच्चाहरूमा आफ्नो देशप्रति, आफ्नो संस्कृतिप्रति, वेद उपनिषद गीताको ज्ञानप्रति उनीहरूको आस्था बढोस् र त्यही अनुरूप, त्यही ज्ञान अनुरूप आफूलाई आफ्नो जीवनलाई त्यसमा ढालुन् भन्ने चिन्तनले साना साना नानीहरूबाट गुमुत उहाँहरूको दिशा पिसाबलाई पनि परवाह नगरिकन सोर्दै, मैले हजुरलाई भनौँ पहिला युवाहरूबाट सुरु गरेका थिएँ, तर ती युवाहरूलाई त उनले हजुरलाई भन्दा त हामीलाई जो बढ्ता ज्ञान छ भन्ने कुराहरू राखे। कुनै चिज यो चिज किनेर ल्याऊ भन्दा पनि जहाँ पनि छलकपटको चिन्तन छ नि, चोरी गर्ने, चाकरी गर्ने आदि इत्यादि कुराहरू, त्यसले त रूपान्तरण आउँदैन। फेरि मैले भने अब सासाना नानीहरूबाटै म सुरु गर्छु भनेर यसरी 32 वर्ष पहिलादेखि आश्रमलाई अनेकानेक विभिन्न आयामहरूलाई अँगाल्दै, खालि बसेर ध्यान गरेर देशको कल्याण हुँदैन, कर्मठ कर्मयोगी भएर वेद उपनिषद गीताको ज्ञानलाई व्यवहारमा उतारेर मात्रै हामीले आफ्नो देशलाई, आफ्नो संस्कृतिलाई जगेर्ना गर्न सक्छौँ र अझ महान बनाउन सक्छौँ। र अहिले हाम्रा आश्रमबाट केही निस्केका विद्यार्थीहरू पनि बाहिर गएर अरू ठाउँमा पनि यही ज्ञानको ज्योतिहरूलाई विस्तृत गरिराखेका छन्। र कुरा धेरै गरेर फाइदा छैन। अब हामीले पनि के सोच्नुपर्छ भने यहाँ भएका दाजुभाइ दिदीबहिनीहरूले पनि हाम्रा बच्चाहरू कुनै विशेष ठुल्ठुला बोर्डिङहरूमा जहाँ झोलाको वेट एकदम हेभी छ, धेरै पुस्तक फलानाको स्कुलमा त यति धेरै पुस्तक रहेछन्, मेरा छोराछोरी त्यहाँ गयो भने अझ ज्ञानी हुन्छन् भनेर नसोच्नु होला। तिनीहरू झन् कमजोर हुँदै जान्छन्, झन् उनीहरूको जो स्वाभाविक चिन्तन छ, स्वाभाविक जो प्रकृति छ, जो क्षमता छ नि, त्यो झन् अधिक कुण्ठित भएर जान्छ। वास्तवमा बच्चाहरूलाई त हर फिल्डमा, हर क्षेत्रमा हामीले समाहित गर्नुपर्छ। यो अहिलेको जो नेपालको शिक्षा छ नि, त्यो आयातित शिक्षाको एउटा अङ्ग हो, यो भूमिको शिक्षा होइन, त्यो विदेशी शिक्षा हो। यदि हामीले त्यसलाई अपनाउन अझ प्रयास गऱ्यौँ भने हाम्रो नेपालीपना यहाँ रहँदैन। त्यसैलाई जगेर्ना गर्नको लागि हाम्रो आश्रम निरन्तर प्रयासरत छ। र हामीले अहिले मैले बाबुहरूलाई के भन्छु भने, बाबु नानीहरूलाई अब लोक सेवा आयोग लडेर त्यो सरकारी कर्मचारी बनाऊ, नेता बनाऊ, किनभने आश्रममा हामीले एउटा निस्वार्थको कुरा सिकाउँछौँ। त्यो निस्वार्थ, त्याग, तपस्या, यी कुराहरू जनता माझमा भयो भने ती भोलि गएर ती नेताहरूले कहिले पनि बदमासी गर्न सक्दैन। एउटा प्रकाशमा हुर्केको व्यक्ति, सत्यमा हुर्केको व्यक्ति कहिले पनि अन्धकारतिर जाँदैन। कथम कदाचित गए पनि ऊ हठात सजग भएर बाहिर आउँछ।
अनि देशको सेवाको लागि अग्रसर भएर, आफ्नो संस्कृतिको सेवाको लागि अग्रसर भएर ऊ आउन सक्छ र जगतको कल्याण गर्न सक्छ। त म यही भन्दै धेरै नबोलौँ।